अफगानिस्तानमा तालिबान सत्ता आएसँगै आफूमाथि खतराको अनुभव गरिरहेको पाकिस्तानले फेरि सीमावर्ती क्षेत्रमा हवाई हमला गरेको छ। पाकिस्तानमा सशस्त्र हिंसात्मक क्रियाकलाप गरिरहेको तहरिक ए तालिबान पाकिस्तान टिटिपी र इस्लामिक स्टेटसँग सम्बन्धित 7वटा क्याम्पलाई लक्षित गरी हमला गरेको पाकिस्तानले दावी गरेको छ। पाकिस्तानले 2 साता अघि राजधानी इस्लामाबादमा भएको आतंकवादी हमलाको जवाफमा यो कारबाही गरेको बताइरहँदा अफगानिस्तानले भने सर्वसाधारणको घरलाई निशाना बनाएको आरोप लगाएको छ। यो घटनाले फेरि एकपटक पाकिस्तान र अफगानिस्तान बीच तनाव बढ्ने सङ्केत देखिएको छ। पाकिस्तानको सूचना तथा प्रसारण मन्त्रालयले गुप्तचर जानकारीका आधारमा यो कारबाही गरेको दावी गरेको छ। अफगानिस्तानको मिडिया टोलो न्युजले आक्रमणमा नानगारको एक घरलाई निशाना बनाइएको र यसबाट एउटै घरका 23 जना भग्नावशेषमा पुरिएको बताएको छ, जुन घटनामा 4 जनालाई मात्र निकाल्न सम्भव भएको थियो। आक्रमणका समयमा परिवारका सबै सदस्य सुतिरहेकाले भाग्ने मौका समेत पाएनन्। अमेरिकी मानवाधिकारवादी सङ्गठन इन्टरनेसनल ह्युमन राइट्स फाउन्डेसनका अनुसार यो घटनामा 16 जना मारिएका छन्, जसमा महिला र बालबालिका समेत छन्। यो घटनापछि अफगानिस्तानको रक्षा मन्त्रालयले सही समयमा पाकिस्तानलाई कडा जवाफ दिने चेतावनी दिएको छ। अफगानिस्तानले यो हमला आफ्नो सार्वभौमिकतामाथिको आक्रमण र गोपनीयताको नीतिको उल्लङ्घन भएको बताएको छ। पाकिस्तानले आतंकवादी अड्डामा हमला गरेको बताए पनि आम नागरिकमाथि क्षति भएपछि अफगानिस्तान आक्रोशित बनेको हो, जसका कारण दुई देशबीचको सम्बन्धमा थप तिक्तता बढ्ने देखिएको छ। पाकिस्तानले लामो समयदेखि तालिबान सरकारलाई आफ्नो जमिन पाकिस्तानका विरुद्ध कुनै पनि आतंकवादी समूहलाई प्रयोग गर्न नदिन माग गर्दै आएको छ। टिटिपी अफगानिस्तानबाट सञ्चालित रहेको पाकिस्तानको आरोप छ। अफगानिस्तानले भने यो आरोप खण्डन गर्दै आएको छ। पाकिस्तानले 2020मा कतारको दोहामा अमेरिकासँग भएको सम्झौता अनुसार अफगानी भूमि अन्य देशका विरुद्ध प्रयोग हुन नदिन अन्तर्राष्ट्रिय समुदायको दबाब आवश्यक रहेको बताएको छ। 29 फेब्रुअरी 2020मा दोहामा अमेरिका र तालिबान बीच भएको सम्झौता अनुसार नै अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएको थियो। अमेरिकी सेनाले सुरक्षाको जिम्मा अफगान सेनालाई हस्तान्तरण गरेसँगै तालिबानले 15 अगस्त 2021मा अफगानिस्तानको सत्ता दोस्रो पटक कब्जा गरेको थियो। अमेरिकासँगको सम्झौतामा तालिबानले अमेरिका र उसका सहयोगी देशको सुरक्षाका लागि खतरा पैदा गर्ने कुनै पनि व्यक्ति वा समूहलाई आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता जनाएको थियो, जसमा विशेष गरी अलकायदा र अन्य अन्तर्राष्ट्रिय आतंकवादी सङ्गठनसँग सम्बन्ध तोड्ने र उनीहरूलाई अफगानिस्तानमा भर्ती, प्रशिक्षण, फन्डिङ या हमलाको अनुमति नदिने बाचा गरेको थियो। पाकिस्तानले हवाई हमला गर्नुभन्दा केही घण्टा अघि खैबर पख्तुनख्वाको पन्नुमा सुरक्षा संयन्त्रमाथि हमला गर्दा एक लेफ्टिनेन्ट कर्नेलसहित 2 सैनिक मारिएका थिए। 16 फेब्रुअरीमा पनि पाकिस्तानको बाजौरमा विस्फोटकले भरिएको गाडी सुरक्षा चौकीमा ठोक्काउँदा 11 जना सैनिक र एक बालकको मृत्यु भएको थियो। यो आक्रमणमा अफगान नागरिक सामेल भएको बताइएको छ। त्यसअघि 6 फेब्रुअरीमा इस्लामाबाद स्थित एक सिया मुस्लिमको मस्जिद इमामबाडामा आत्मघाती हमला हुँदा 31 जनाको मृत्यु भएको थियो भने 169 जना घाइते भएका थिए, जुन हमलाको जिम्मेवारी इस्लामिक स्टेटले लिएको थियो। गत वर्षको अक्टोबरमा सीमा क्षेत्रमा भएको झडपमा दुवैतर्फका सैनिक र आम नागरिकको मृत्यु भएपछि पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध तनावपूर्ण बनेको हो। कतारको मध्यस्थतामा 19 अक्टोबर 2025मा दुई देशबीच युद्धविराम भएको थियो, तर त्यसपछि टर्कीको इस्तानबुलमा भएको वार्ता औपचारिक सम्झौतामा पुग्न सकेन। अफगानिस्तानमा 2021मा तालिबान सत्ता आएपछि टिटिपीले पाकिस्तानी सुरक्षा बल विरुद्ध गुरिल्ला युद्ध तीव्र पारेको छ। टिटिपी पाकिस्तानका लागि सबैभन्दा ठुलो आतंकवादी खतरा मानिँदै आएको छ। टिटिपीका लडाकुले सीमापारी अफगानिस्तानमा तालिम लिने, पाकिस्तानमा आएर हमला गर्ने गरेको पाकिस्तानको आरोप छ। अफगान तालिबानले भने पाकिस्तानी तालिबानलाई आफ्नो समर्थन नरहेको बताउने गर्छ। पाकिस्तान इन्स्टिच्युट फर पिस स्टडिजका अनुसार 2015 पछि पाकिस्तानमा सबैभन्दा बढी आतंकवादी हमलाका घटना बढेका छन्। सोही कारण वैश्विक आतंकवादी सूचकाङ्कमा टिटिपीका यी हमलाका कारण पाकिस्तान आतंकवाद प्रभावित देशको सूचीमा दोस्रो नम्बरमा पुगेको छ। सन् 2001मा अफगानिस्तानमा अमेरिकी हमलाका कारण तालिबान, अलकायदा र अन्य लडाकु समूह पाकिस्तानको फेडरल्ली एडमिनिस्टर्ड ट्राइबल एरियाज FATA मा शरण लिन सुरु गरेका थिए। पाकिस्तानले त्यसैबेला अमेरिकासँग मिलेर आतंकवादी समूह विरुद्ध अपरेसन सुरु गरेको थियो। यसबाट स्थानीय पश्तुन कबिला समुदाय आक्रोशित भयो, किनकि उनीहरू यसलाई आफ्नो स्वायत्ततामाथिको हमला ठान्थे। जुलाई 2007मा इस्लामाबाद लाल मस्जिदमाथि पाकिस्तानी सेनाले अपरेसन चलाएपछि केही जिहादी समूह एकजुट हुन थाले। यसैको परिणामस्वरूप डिसेम्बर 2007मा बैतुल्लाह महसुदको नेतृत्वमा तहरिक ए तालिबान पाकिस्तान टिटिपीको गठन भयो। यसको उद्देश्य नै पाकिस्तानी सरकार र सेना विरुद्ध जिहाद शरिया कानुन लागू गर्नु, अफगानिस्तानमा अमेरिकी सेना विरुद्ध सहयोग गर्नु थियो। त्यसैले यो समूहलाई अमेरिका विरुद्ध लडिरहेको तालिबानले समर्थन गर्यो। सन् 2008मा इस्लामाबादको मेरियट होटलमा बमबारी र डेरा इस्माइल खानमा 32 जनाको ज्यान जाने गरी भएको आत्मघाती हमला, 2009मा पाकिस्तानी सेनाको मुख्यालय सहितका सैन्य अड्डामा भएको हमला, 2012मा महिला शिक्षाका लागि आवाज उठाउने मल्ला युसुफ चाईमाथि गोली प्रहार, 2014मा पेसावरमा स्कुलमा बम हमला गरी 131 बालबालिकासहित 150 जनाको हत्या जस्ता घटनामा पाकिस्तानी तालिबानको संलग्नता रहेको थियो। यो बाहेक पाकिस्तान र अफगानिस्तानको सीमा मानिने डुरन्ड रेखालाई लिएर समेत विवाद छ। अफगान तालिबानले ब्रिटिस भारत र अफगानिस्तान बीच 1893मा भएको डुरन्ड लाइनलाई सीमा मान्ने सम्झौतालाई मान्न अस्वीकार गर्दै आएको छ। यो रेखाले अफगान पश्तुन समुदायलाई दुई देशमा विभाजित गर्छ। यसको लम्बाइ करिब 2430 किलोमिटर छ, जुन बलुचिस्तान, खैबर पख्तुनख्वा र पाकिस्तानको कबायली इलाकामा पर्छ। तालिबानले यो सम्झौता अन्त्य गर्न माग गर्दै आएको छ।
शिलापत्र।